सुरु गर्नु।
ल नमस्कार नमस्कार। हिजोसम्म म चुनावको अवधिले गर्दाखेरि राजनीति भनेको समाज सेवा थियो, समाज सेवामा लागेको थिएँ। अब म अहिले आफ्नो व्यवसायमा लागिसकेँ। ल हेर्नुहोस् कागती, मेरो यो 3 बिघाको फर्म हो। आजबाट म चाहिँ फर्ममा कस्तो छ के छ आफै आएको छु। अब आज म सबै फर्ममा जान्छु। मेरो यो चाहिँ यहाँ सानो श्री मधुबन नगरपालिका वडा नम्बर 6 को कागती फर्म हो, जहाँ चाहिँ आफ्नै ल्यान्डमा 3 बिघा जग्गा छ। 3 बिघामा कस्तो राम्रो एक आपसमा जोडिन थालेको छ बिरुवा। यस्तो राम्रो फर्म बनेको छ यो। तपाईँको यताबाट गए पनि यताबाट गए पनि त्यस्तै राम्रो छ। अब यताबाट छिरौँ आज, ल यताबाट गए पनि त्यस्तै छ। अब गुलरियामा पनि असाध्यै राम्रो छ। भाइ बहिनीहरूले चाहिँ राम्रो काम गरिराखेको थिए, तलको घाँसहरू काटेर सबै राम्रो गरेका छन्। बिरुवाहरू एकदमै राम्रो फस्टाएको छ। यहाँ हामीले देख्न सक्छौँ फुलहरू राम्रो फुलेको छ, तर धेरै भाले फुल फुलेको हुँदाखेरि सेतै खसेको छ। पछि फुल भयो भने दाना लाग्छ। अब सानसानो दाना लागेको हुँदाखेरि एकदमै सजिलो तरिकाले देखिँदैन, तर बिरुवा एक आपसमा जोडिन थाल्यो। अब यो बिरुवाहरू चाहिँ असाध्यै राम्रो, एउटा कटिङको सेप, जुन चाहिँ कटिङको सेप लानु पर्ने भाइहरूले यस्तो राम्रो सेप लगेका छन्। राम्रो भएको छ यहाँ, असाध्यै लोभ लाग्दो यो फर्ममा। अब उताको 8 बिघा त अब जान्छु आज म, आज चाहिँ बनाउला, तर यो चाहिँ फर्ममा असाध्यै राम्रो, यस्तो राम्रो फस्टाएको चाहिँ बिरुवा यति राम्रो भएको छ। जताबाट हेरे पनि तपाईँको एउटै आकारका सेपहरू भएका छन् बिरुवाहरू। यताबाट हेर्नुहोस्, यताबाट हेर्नुहोस्, एक आपसमा। अब यो चाहिँ अब करिब करिब यो मेच्योर हुँदैछ, फल्नको लागि चाहिँ एकदमै मेच्योर बन्दैछ बिरुवा। यो फल सुरु गरेपछि यो असाध्यै राम्रो दिन्छ। सिजन वाइज बाह्रमासे हो, सुन प्रजातिको कागती। खुसी लाग्यो। अब आफ्नो व्यवसायमा फर्किनै पर्यो, आफ्नो व्यवसायमा फर्केको छु। हार जित त चुनावमा भइहाल्छ, सबैले माया गर्नु भएको छ। सबैलाई मैले यसभन्दा पहिला पनि धन्यवाद दिएको छु। भोटको सम्मान सधैँ गर्छु, समाजसेवा सधैँ गर्छु, तर समाजसेवा गर्दा गर्दै व्यवसाय त अनिवार्य गर्न पर्थ्यो। मैले पटक पटक भन्ने गरेको छु, आफ्नो पेसा नगरिकन हुँदैन, आम्दानी स्रोतको लागि पेसा गर्नै पर्छ। समाजसेवा त हामी सबैले मानव धर्म हो, गर्नुपर्छ। यसरी छिरो अब यहाँ ल हेर्नुहोस्, यो 1.5-2 महिनाको अवधिमा कति राम्रो छ। जुनतिरबाट गए पनि बिरुवा हेर्नुहोस् त, लोभ लाग्दा बिरुवा छन्। यो अहिले फल्ने सिजन होइन, फल्ने सिजन अब आउँदैछ। फल्ने सिजनमा त पक्का पनि राम्रो बन्ला। एउटा दाना चाहिँ देखेँ, यो अवश्य पनि यो चाहिँ बाह्रै मासे भएको हुँदा दुई चारवटा दाना त लगाइ नै राख्छ, तर जुन ठुलो क्वान्टिटीको रूपमा हो, यसको सिजन आउँदैछ, फल्ने सिजन आउँदैछ। तर राम्रो भएको छ, बहुत राम्रो भएको छ बिरुवा। मौरीहरूको गननन आवाज सुनिएको छ। फुल चाहिँ फुलेको छ, फुल राम्रै फुलेको छ। ल